नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा। आजको विषय श्रृङ्खलामा मैले कन्या राशिका व्यक्तिलाई जन्म देखि मृत्यु सम्म लिन नहुने, दिन नहुने, गर्न नहुने र आफूले पनि अरूलाई दिन नहुने चिजहरूको लागि र यदि तपाईँ समस्यामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, बिमारमा हुनुहुन्छ, लाखौँ कोसिस गर्दा पनि तपाईँलाई सफलता मिलिरहेको छैन, कई प्रकारका जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, सङ्घर्ष गर्दा पनि सफलता प्राप्ति भएको छैन, बार बार धोका भएको छ, कष्ट भएको छ, जीवनमा कन्या राशिले गर्नै पर्ने यी सबै ढोकाहरू तपाईँको भाग्यको ढोकाहरू बन्द भएको छ भने यी उपायहरू गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। आज मैले यस्ता महाशक्तिशाली टिप, रातो किताब अनुसार भएका केही टिप्सहरू लिएर कन्या राशिको लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, आज हामी विशेष गरेर कन्या राशिका बारेमा चर्चा गर्नेछौँ र सबैजनाले भिडियोलाई अत्याधिक सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बर वाट्सएप, भाइबर, टिकटक तपाईँले विशेष गरेर प्रयोग गर्न सक्नुहुन्छ र सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, यदि हाम्रो ज्योतिष शास्त्र अनुसार कठिनभन्दा कठिन परिस्थितिमा पनि हामीले सफलता प्राप्ति गर्न सक्ने केही टिप्सहरू रहेका छन्। त्यसमध्येमा एउटा रातो किताब, लाल किताब हो। लाल किताबमा केही यस्ता चिजहरू बताइएका छन् 12वटा राशिका लागि र विभिन्न खजानाहरू, बहुमूल्य चिजहरू बताइएका छन्, प्रभावकारी शक्तिको विधिहरू बताइएको छ, 12 राशिका लागि राम्रो नराम्रो बताइएको छ यसमा। र देवताहरूलाई यदि 12 राशिको लागि देवताहरू, भक्तिहरू, पूजाहरू, निमित्त नियमहरू, गम्भीर सङ्कटहरू, यी सबै समाधान गर्ने विधिहरू बताइएका छन्। र आज मैले हाम्रो वेद, पुराण, कर्मको महत्त्व, हाम्रो कर्म, हाम्रो कर्तव्य, हाम्रो धार्मिकता साथ पालना गर्नुपर्ने सम्पूर्ण कुराहरूको बारेमा जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई यदि समस्यामा हुनुहुन्छ, तपाईँको सफलता प्राप्ति भइरहेको छैन भने यसको विषयमा लिएको छु। कन्या राशि बुध ग्रह यसका मालिक हुन्। मिथुन राशि र कन्या राशिको दुई राशिको शासक हुन् बुध ग्रह। र हामीले कन्या राशि तपाईँको लागि विशेष गरेर यो तपाईँको लागि षष्ठौँ स्थानको मालिक हो। र हामीले समग्रमा कुराकानी गर्दाखेरि कन्या राशिका मालिक व्यक्तिहरूलाई धेरै राम्रो उपाय अवस्था सुधार गर्नका लागि, आर्थिक अवस्था सुधार गर्नका लागि तपाईँको केही कमलको बिउ लिएर, तपाईँले कमलका फुलको बिउ लिएर मन्दिरमा लक्ष्मी मातालाई अर्पण गर्नुभयो भने धनको प्राप्ति हुन्छ भनेर भनिएको छ। कन्या राशि बुद्धिमानी, एकदमै बुद्धिजीवी राशि हो। त्यसमध्येमा कन्या राशिका व्यक्तिहरू चतुर पनि हुन्छन्, चलाक पनि हुन्छन्, बिजनेस माइन्डका हुन्छन्। यिनीहरू प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्छन्। त्यसकारणले यिनीहरूको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता अत्याधिक प्राप्ति हुने गर्दछ। कन्या राशिका व्यक्तिहरू सबैसँग मिलनसार पनि हुन्छन्, चतुर पनि हुन्छन् र चलाक पनि हुन्छन् भनेर बताएको छ। कन्या राशिमा बुधको शासन हुने भएको कारणले बुध एक तपाईँको विशेष गरेर राजकुमार ग्रह भनिन्छन्। षष्ठौँ स्थानमा यसको स्थान हो। त्यसकारणले गर्दाखेरि कन्या राशिमै बुध उच्च हुने गर्छन्। अन्तर्गत यदि तपाईँ कन्या राशिमा जन्मनुभएका मानिसहरूका